बौद्ध धर्मावलम्बीको हैन झन्डामा भएको रङको अर्थ है, झन्डामा भएको रङको अर्थ। जो चाहिँ बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ नि, उहाँको घरमा चाहिँ झन्डा राखेको हुन्छ। त्यो झन्डामा चाहिँ पाँचवटा कलर हुन्छ, त्यसको चाहिँ के के भनेर सोध्छ कि सोधे पनि छ है त। झन्डा भएको रङको अर्थ है। अब आयो तपाईँको रातो रङ्ग भनौँ न। रातो रङ्गले के जनाउँछ भन्दा तपाईँको बुद्धको रगत हैन, के जनाउँछ अरे? बुद्धको रगत जनाउँछ, रगत जनाउँछ हैन। रातो पछि तपाईँको अब आयो कलेजी रङ्ग, कलेजी रङ्ग हैन। अब कलेजी रङ्गले के जनाउँछ भन्दा तपाईँको कलेजी रङ्गले जनाउँछ हृदय अथवा चित्त भन्छ कि, हृदय अथवा चित्त जनाउँछ हैन। अब यसै गरी अब तपाईँको सेतो रङ्ग, सेतो रङ्गले के जनाउँछ भनेर सोध्यो भने हैन, सेतो रङ्गले जनाउँछ तपाईँको दाँत जनाउँछ है, बुद्धको दाँत जनाउँछ। अनि यसै गरी अब आयो यो एक भयो भनौँ न, यो एक भयो, यो दुई भयो, यो तिन भयो, यो चाहिँ चार भयो होइन। त्यसपछि आयो तपाईँको रातो सेतो, अब निलो रङ्ग है। निलो रङ्गले के जनाउँछ भनेर भन्नुपर्दा नि बुद्ध धर्मावलम्बीहरूको झन्डा भएको निलो रङ्गले शरीर जनाउँछ। के जनाउँछ अरे? शरीर है। अन्तमा आयो तपाईँको के आयो भन्नला भने पहेँलो रङ्ग है। पहेँलो रङ्गले के जनाउँछ भन्दा अस्थि धातु। के जनाउँछ अरे? अस्थि धातु। अब तपाईँहरूले धेरैले यो अस्थि धातु भन्ने चाहिँ सायद थाहा नहोला होइन त। ल, यो पनि कुनै पनि बेला हामीलाई सोधिन सक्छ, नभए जोडा मिलाउनुहोस् भनेर आउन सक्छ होइन। यहाँ नासु खरदार होइन, ब्याङ्किङ सेक्टर विभिन्न हुनु होला। जो चाहिँ बौद्ध धर्मावलम्बी छ नि, उहाँहरूको घरमा चाहिँ झन्डामा राखेको हुन्छ। झन्डामा पाँचवटा कलर हुन्छ। रातो रङ्गले बुद्धको रगत, कलेजी रङ्गले हृदय अथवा चित्त होइन, सेतोले दाँत, निलोले शरीर, पहेँलोले अस्थि धातु। यो अस्थि धातु भने चाहिँ के भन्नुला भने यो चाहिँ सुन्नु न, अस्थि धातु भने चाहिँ के हो भनेर भन्नुपर्दा हाम्रो शरीर पञ्चमहाभूतले बनेको छ होइन। अनि आगोले जलाउँदा लोग्ने मान्छे यो छातीको अगाडि भाग जल्दैन कि, स्वास्नी मान्छेको भाग छ पछाडि जल्दैन। यो नजलेको अथवा जुन शेष वस्तु हुन्छ नि, आगोले नजलाएको बाँकी वस्तु चाहिँ मड्कामा राखेर उसमा बगाइदिन्छ, त्यसलाई भन्छ अस्थि धातु। तपाईँले एउटा कुरा गरौँ, बुद्धको अस्थि धातु चाहिँ कहाँ छ भन्दा रामग्राम भन्ने ठाउँमा छ है। जुन बुद्धलाई चाहिँ कुशीनगरमा जलाइयो अनि उनको अस्थि धातु यहाँ नेपालमा ल्याइयो कि, यो चाहिँ कहाँ छ भन्दा रामग्राममा छ। बुद्धको रियल अस्थि धातु चाहिँ रामग्राममा छ। अब कसै कसैले तपाईँलाई रामग्राम कहाँ पर्छ भनेर सोध्न सक्ला होइन। रामग्राम चाहिँ कहाँ पर्छ भन्दा तपाईँको पश्चिम नवलपरासी पर्छ है। पश्चिम के अरे नवलपरासी, कहिलेकाहीँ यो पनि सोधिन सक्छ होइन। पश्चिम नवलपरासीमा चाहिँ पर्छ बनेको। जो चाहिँ बौद्ध धर्मावलम्बीहरू छन् होइन, उहाँको घरमा चाहिँ झन्डा राखिएको हुन्छ। त्यो झन्डामा चाहिँ पाँचवटा कलर हुन्छ। पाँचवटा कलरले के के जनाउँछ भनेर सोध्यो भने यो कुनै पनि बेला सोध्न सक्छ है। यहाँ सायद यहाँ नासु खरदार पनि पढ्ने हुनु होला, त्यो भएर म अलिकति मैले सिरियस भएर पढाइरहेको छु है। यो एउटा कुरा। अनि अर्को कुरा यसै सन्दर्भमा अब हामीलाई अर्को एउटा के सोध्न सक्छ भने नि, नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। नेपालको दोस्रो गौतम बुद्ध, दोस्रो गौतम बुद्ध कसलाई चिनिन्छ भनेर सोध्न सक्छ है त। बुद्धको बारेमा म अब क्लोज गर्ने वाला छु होइन। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने तपाईँको यसको उत्तर हुन्छ जय पृथ्वीबहादुर सिंह। पुरै जय पृथ्वीबहादुर सिंह है। यो पनि हामीलाई कुनै पनि बेला बुद्ध सम्बन्धी नसोध्ला भन्न सक्छ होइन। नेपालको दोस्रो गौतम बुद्ध भनेर कसलाई चिनिन्छ भन्दा जय पृथ्वीबहादुर सिंहलाई चिनिन्छ। कसलाई रे? जय पृथ्वीबहादुर सिंहलाई नेपालको दोस्रो गौतम बुद्ध भनिन्छ है। अब यसै गरी अब अर्को हामीलाई एउटा कुरा सोध्न सक्छ होइन, नेपालको दोस्रो लुम्बिनी, नेपालको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनिन्छ भनेर सोध्न सक्छ है त। नेपालको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनिन्छ भनेर सोध्न सक्छ है। यसको उत्तर हुन्छ, यसको उत्तर के हुन्छ भनेर भन्नुपर्दा नि काँक्रे बिहार सुर्खेत। काँक्रे बिहार है, यो कहाँ पर्छ भन्दा सुर्खेतमा। यो कुनै पनि बेला हामीलाई सोध्न सक्ने सम्वादिक क्वेसन है यो। है, यो बुद्धको प्रसङ्ग उठाउँदाखेरि नेपालको which person known as second Gautam Buddha Nepal भनेको कसलाई बुझ्यो भन्दा जय पृथ्वीबहादुर सिंह। जय पृथ्वीबहादुर सिंह चाहिँ नेपालको 58 राष्ट्रिय विभूति पनि हुन् होइन। यसै गरी नेपालको तपाईँको दोस्रो लुम्बिनी भनेर कुन स्थानलाई चिनिन्छ भन्दा काँक्रे बिहार के सुर्खेत है, याद गर्नु होला। के छ अगाडि बढौँ, लेख्नुभयो सर लेख्नु, त्यसपछि अगाडि बढाउँ। ल अब हामी बुद्ध धर्मलाई यहीँ चाहिँ बिट मार्यौँ है। अब हामी हिन्दू धर्मतिर जान्छौँ। यो सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ है सब। तपाईँ नासो खरदार हुनुहोस्, ब्याङ्किङ सेक्टरको हुनुहोस्, हुन त ब्याङ्किङलाई यति धेरै नसोध्ला, त्यति गइरहेर तैपनि पढ्दा त अब न होइन खेर जाने कुरा भएन। के छ लेखिसक्नु भयो? अगाडि जाउँ ल। सर भनेर म अगाडि जान्छु है ल। बुद्ध धर्मलाई मैले चाहिँ यही नै इन्डिङ गरेँ। कोही बाँकी हुनुहुन्छ लेख्नुहोस् ल। यस भन्नुभयो, मैले अगाडि भनेँ है त। ल मैले तपाईँलाई हिजो अस्तिदेखि भन्दै आएको थिएँ, सबैभन्दा बढी चाहिँ हामीलाई लोकसेवाबाट सोध्ने चाहिँ हिन्दू धर्मबाट बौद्ध धर्मबाट सोध्छौँ है। सोध्न त अरू धर्ममा नै सोध्ला, बौद्ध धर्मबाट चाहिँ बढी सोध्छ, जुन अघि मैले यहाँलाई लेख्छु कि के लेख्छ अन्तस्करण है। त्यो अन्तस्करण भनेको नै हृदय हो कि चित्त। अन्तस्करण भनेको हृदयभित्रको हो कि, जुन चाहिँ त्यो अहिले हामीले लेखेका थियौँ नि, कलेजी रङ्गले चाहिँ अन्तस्करण भन्ने बुझिन्छ। कलेजी भनेको अन्तस्करण है। अब यो मैले उनी गरेँ। अब हामी चाहिँ अब रामायणतिर जाँदैछौँ है। अब हामी हिन्दू धर्म अन्तर्गत चाहिँ रामायणतिर हामी जाँदैछौँ। एकदम यो रामायण र महाभारत र वेद चाहिँ हामीले अनिवार्य जान्नै पर्ने हुन्छ है। हामीले बौद्ध धर्मको धेरै कुरा गऱ्यौँ, अब रामायणतिर जान्छौँ। वास्तवमा रामायण भनेको भगवान् राम र रावणको चर्चा परिचर्चा है। फेरि रामायण भनेको के अरे भगवान् राम र रामको चर्चा परिचर्चा हो है। त्यसो हुनाले म त्यही अन्तर्गत जाँदैछु है त। तर त्योभन्दा पहिला हामी चाहिँ के बुझ्नुपर्छ भनेर भन्नुपर्दा नि, अहिले चाहिँ कुन चाहिँ युग हो भन्दा चाहिँ अहिले चाहिँ कलियुग हो है। अहिले कुन चाहिँ युग हो अरे भन्दा कलियुग हो, कलियुग। अब कलियुगको आयु चाहिँ कति छ भनेर भन्दा तपाईँको 4,32,000 छ। याद गर्नुहोस् है, यो युगहरूको नाम लेख्नु भन्छ के। अहिले चाहिँ कुन युग भन्दा हिन्दू शास्त्रमा कलियुग। कलियुगको आयु कति अरे भन्दा 4 लाख कति 32,000 कलियुगको आयु होइन। अब कलियुग पछि के युग थियो भनेर भन्दा दोस्रो चाहिँ तपाईँको द्वापर युग। द्वापर युग। अब द्वापर युगको आयु भनेको ठ्याक्कै कलियुगको डबल। यो भनेको मतलब के हो, 4 लाखको 8,64,000, 8 लाख कति रे 64,000 होइन होइन। कलिको 3 दोबरलाई के भनिन्छ भन्दा 3 दोबरलाई चाहिँ तपाईँको के भनिन्छ भन्दा त्रेतायुग भनिन्छ है। के भनिन्छ भन्दा त्रेतायुग, त्रेतायुग। अब त्रेतायुग त्यसपछि त्यहाँबाट चाहिँ के भन्दा सत्ययुग, यस्तो छ कि। यो कुरा चाहिँ हामीले जान्नै पर्ने हुन्छ, हेर्नुहोस् है। अब त्रेतायुगको आयु कति रहेछ भन्दा लेख्नु 12,96,000 है। अनि सत्ययुगको आयु भनेको 28,000। यो हामीले यो हिन्दू धर्म जान्नुभन्दा अगाडि यो युगको बारेमा जान्न आवश्यक छ। अहिले हामी कुन युगमा छ भन्दा कलियुगमा छ, होइन? कुन युगमा रहेछौँ रे? कलियुगमा छ। भनेको 4,32,000 चाहिँ कलियुगको आयो, तर जम्मा 5,000 मात्रै सकेको छ, जम्मा 5,000 मात्रै सकेको छ, होइन? अब अझ बाँकी कति बाँकी रहेछ भन्दा तपाईँको 4 लाख, होइन? कति बाँकी छ भन्दा 4,27,000 बाँकी छ। भनेको 8,64,000 सकेपछि के आयो सुरु भन्दा कलियुग सुरुवात भयो। 12,96,000 सुरु भएपछि के भन्ने यो, होइन? अब यो द्वापरीको सबभन्दा चर्चित व्यक्ति भनेको भगवान कृष्ण है। सबभन्दा चर्चित व्यक्ति को रहेछ भन्दा भगवान कृष्ण। अनि त्रेताको सबभन्दा चर्चित व्यक्ति भनेको भगवान राम। भगवान को रे? राम, याद गर्नुहोस् है, भगवान राम। अनि यसै गरी तपाईँको सत्ययुगमा सबभन्दा पहिला ब्रह्माजीले को सृष्टि गर्यो भन्दा पहिलो लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, होइन? स्वयम्भू मनु जन्मनु भयो। पहिलो स्वास्नी मान्छे चाहिँ को जन्मनु भयो भन्दा सत्यरूपा। यो कुरा हल्का चाहिँ हामीले बुझ्नै जरुरी छ है, सुन्नुहोस्। अब युगको कुरा गर्नुपर्दा अहिले चाहिँ कलियुग, कलियुगभन्दा अगाडि के थियो भन्दा त्रेता द्वापर युग थियो। द्वापर युगको सबभन्दा चर्चित व्यक्ति को रहेछ भन्दा भगवान कृष्ण, होइन? अनि द्वापर युगभन्दा अगाडि के थियो भन्दा चाहिँ त्रेतायुग, त्रेतायुगको सबभन्दा चर्चित व्यक्ति भगवान राम, होइन? अनि त्यसपछि सबभन्दा पहिला चाहिँ सत्ययुग। ब्रह्माजीले सबभन्दा पहिला कसलाई सृष्टि गरेको रहेछ भन्दा तपाईँको लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, अनि पहिलो स्वास्नी मान्छे चाहिँ को रहेछ भन्दा शतरूपा, होइन? शतरूपा। अनि अब यसै गरी सबैभन्दा मर्ने व्यक्ति चाहिँ फेरि को भनेर सोध्यो भने यमराज है। सुन्नुहोस् है, यो संसारमा नि सबभन्दा पहिला मर्ने व्यक्ति चाहिँ यमराज, तर जन्मने चाहिँ स्वयम्भू मनु शतरूपा, यसो हो कि होइन? बाजे भन्दा नाति चाँडै पनि मर्न पनि सक्छ नि, कालको त कसले के भन्दैन, होइन? र यसरी चाहिँ हामीले यो चाहिँ बुझ्नै पर्ने हुन्छ। लेख्नुभयो यो विभिन्न युगको है, कहिले काहीँ सोधिन पनि सक्छ, यो याद गर्नु होला। अहिले चाहिँ हामी कलियुगमा छौँ। कलियुग भनेको चाहिँ यो फास्ट्याग भन्छ कि छोटो, होइन? कलियुगभन्दा अगाडि को थियो? द्वापर युग थियो हो। 4,32,000 भन्दा अगाडि चाहिँ नेपालमा के रहेछ, के अरे नेपालभन्दा संसारमा द्वापर युग थियो है हिन्दू आख्यान अनुसार, होइन? अनि त्यसपछि त्रेतायुग, त्यसपछि सत्ययुग। र ब्रह्माजीले सबभन्दा पहिला सृष्टि गरेको व्यक्ति को रहेछ भन्दा लोग्ने मान्छेमा स्वयम्भू मनु, स्वास्नी मान्छेमा चाहिँ शतरूपा है। अनि त्यसपछि अनि सत्ययुग सकेपछि के युग सुरु भन्दा त्रेतायुग, त्यहाँबाट के भने द्वापर युग, अहिले चाहिँ कलियुग। लेख्नुभयो? अगाडि जाउँ, अगाडि बढौँ हजुर। ल हेर्नु त, अगाडि बढौँ भने क्या। ल यस सर भन्नुहोस् न, यो मेटेँ है तपाईँले। ल यो मेटेँ। अब म तपाईँ रामायणको बारेमा चाहिँ अब कुरा गर्नु पऱ्यो है त। रामायण, यो रामायण चाहिँ संसारकै पहिलो महाकाव्य है। अब रामायण भन्नाले सामान्यतया के बुझिन्छ भन्दा भगवान् राम र रावणको चर्चा परिचर्चा है। अब रामायणका लेखक को भनेर हामीलाई सोध्न सक्छ पहिला कुरा। संसारकै पहिलो महाकाव्य, तर रामायणका लेखक को रहेछ भन्दा लेखक वाल्मीकि है। रामायणका लेखक को रहेछ भन्दा वाल्मीकि हो। को रे? वाल्मीकि। तर वाल्मीकिको नाम चाहिँ वास्तविक नाम चाहिँ वाल्मीकिको होइन है। यिनको खास नाम चाहिँ के रहेछ भनेर हामीलाई सोध्न सक्छ। वाल्मीकिको खास नाम चाहिँ हो तपाईँको, उनको खास नाम के भन्दा रत्नाकर डाँको, चोर फटा डाँको एकदम। भगवान नाम त लिँदै नलिने त्यस्तो खालको व्यक्ति है। भनेको संसारको पहिलो महाकाव्य के रहेछ भन्दा रामायण, लेखक को रहेछ अरे वाल्मीकि। तर वाल्मीकिको रियल नाम वाल्मीकि चाहिँ होइन, के रहेछ भन्दा रत्नाकर डाँको होइन, चोर फटा डाँको, भगवान नाम त लिँदै नलिने। अनि तपाईँको नारद ऋषिको सङ्गत पाएपछि अनि शरीरमा धमिरा लागुन्जेल तपस्या गरेपछि बल्ल ऊ चाहिँ रत्नाकर डाँकोबाट के भन्दा वाल्मीकि भयो। वाल्मीकि अर्थ के रहेछ भन्दा तपाईँको धमिरा, शरीरमा धमिरा लागुन्जेल त तपस्या गरेर ज्ञानी ध्यानी भएपछि अनि रत्नाकरबाट ऊ के बन्यो भन्दा चाहिँ वाल्मीकि बन्यो है। है मैले तपाईँलाई भनेपछि वास्तवमा चाहिँ के लेख्दै हुनुहुन्छ, 4,32,000 भन्ने कलिको आयु है हजुर, होइन। अनि वास्तवमा चाहिँ यो रामायण भनेको भगवान राम र रावणको परिचर्चा, चर्चा परिचर्चा है। अब भगवान रामको बारेमा केही कुरा लेखिदिन्छ है त। अब भगवान रामको बारेमा हामीलाई केही कुरा सोध्न सक्छ होइन। रामकै बारेमा कुरा गर्ने त।
अब उहाँको पिताको नाम के हो भनेर सोध्यो भने भगवान रामको पिताको नाम के रहेछ भन्दा राजा दशरथ, होइन, राजा दशरथ। भगवान रामको पिताको नाम के हो? दशरथ, होइन। अब दशरथको नि पिताको नाम के हो भनेर सोध्यो भने तपाईँको अज, अज, होइन, दशरथ पिताको चाहिँ अज, होइन। अनि अजको पत्नीको नाम चाहिँ इन्दुमती थिइन्। पत्नीको नाम के अरे? इन्दुमती, होइन। राजा भगवान रामको पिता नाम राजा दशरथ, दशरथको पिता नाम के रहेछ भन्दा चाहिँ अज, अजको पत्नी के थियो? इन्दुमती। भने भगवान रामको हजुरबाउ अज, हजुरआमा चाहिँ इन्दुमती, होइन। अब उनको माताको नाम के थियो भनेर सोध्यो भने भनिरहनु परेन, होइन, कौशल्या। माताको नाम के रहेछ भन्दा कौशल्या थिइन्। कसको भन्दा भगवान रामको, होइन। पिताको नाम राजा दशरथ, माताको नाम के भन्दा कौशल्या, होइन। अनि उनी कुन वंशमा जन्मिएका थिए भने रघुकुलमा, है। कुन वंशमा जन्मेका थिए भन्दा उनी रघु वंशमा जन्मेका थिए। कुन वंश अरे? रघु। हुन त सूर्य वंश, तैपनि सूर्य वंशभित्र पनि रघु वंश याद। भगवान रामको बारेमा धेरै कुरा सोध्न सक्छ, होइन। अनि सुन्नुहोस्, उनको भगवान रामको पिता नाम दशरथ, आमा नाम चाहिँ कौशल्या। अघि हामीले एउटा कुरा गरेका थियौँ नि, सत्ययुगमा सबभन्दा पहिला ब्रह्माजीले सृष्टि गरेको लोग्ने मान्छे स्वयम्भू मनु, अनि स्वयं के भन्छ स्वस्ति मान्छे शत्रुपा। सत्ययुगमा स्वयम्भू मनु र शत्रुपाले असाध्यै राम्रो काम गरेको हुनाले अर्को जन्ममा चाहिँ स्वयम्भू मनु राजा दशरथ भएर जन्मे, कौशल्यावती चाहिँ को भएर के अरे भन्छ शत्रुपा चाहिँ कौशल्यवती भएर जन्मे, होइन। भगवान् के भएर जन्मे भन्दा को आमा र बाउ भएर यसरी जन्मेको हुन्, है। यो एउटा जानकारी होस्। अनि त्यो एउटा कुरा। अनि अर्को कुरा प्रसङ्ग कुरा गर्नुपर्दा राजा दशरथको अर्थ चाहिँ अतिरथी, है। अतिरथीको अर्थ एकजनाले हजारजनासँग मुकाबिला गर्न सक्ने क्षमता भएको त्यस्तो व्यक्ति, साह्रै ऐश्वर्यवान, उनी जस्तो ऐश्वर्यवान कोही पनि थिएन। त्यही भएर हामीले दशैंको टिकामा राजा दशरथको पनि त्यो टिकामा टिका लाउने बेलामा उहाँको नाम चाहिँ हामीले पुकारिन्छ, त्यस्तो होइन। अब आयो, अब राजा दशरथको कतिवटा रानीहरू थिए भनेर सोध्न सक्छ, है। राजा दशरथका रानीहरू चाहिँ चारजना थिए भन्न मिल्दैन, तिनजना, है। राजा जसको रानीहरू चाहिँ कतिजना थिए भन्दा तिनजना थिए भनिरहनु पऱ्यो, धेरैलाई थाहा छ कतिजना थिए अरे, तिनजना थिए। अब तिनजना को को थिए भन्ने कुरा पनि आयो, होइन। तिनजना थिए। जेठी रानी अब कौशल्या भइगयो, होइन, कौशल्या, होइन। माइली रानीको नाम चाहिँ कैकेयी, माइली रानी नाम के अरे कैकेयी। अनि उनको कान्छी रानीको नाम चाहिँ के थियो भनेर सोध्यो भने कान्छी रानीको नाम चाहिँ सुमित्रा। धेरैले थाहा पाउनु भयो होला, र पनि म केही कुरा बताउँदैछु है। राजा दशरथको रानीहरू कति, राजा दशरथ अतिरथी भने नि एकजनाले हजारजनासँग मुकाबिला गर्न सक्ने, होइन। एकदम त्यो जमानाको सबैभन्दा शक्तिशाली राजामध्ये एक थियो। उनका रानीहरू कतिजना? तिनजना, जेठी रानी कौशल्या, कान्छी कैकेयी, सुमित्रा अनि कान्छी, होइन। अब छोराहरू कतिजना थिए भनेर सोध्यो भने नि राजा दशरथका छोराहरू चाहिँ चारजना थिए। छोराहरू कतिजना थिए भन्दा तपाईँको चारजना, होइन, छोरा चाहिँ चारजना थिए। अब त्यसपछि को को भन्दा कौशल्यावतीबाट को जन्म्यो भने भगवान् राम जन्मनु भयो, होइन। अब कैकेयीबाट को जन्म्यो भने भरत जन्मियो। को जन्म्यो अरे? भरत। र सुमित्राबाट चाहिँ दुईजना छोरा जन्मियो, लक्ष्मण र शत्रुघ्न। लक्ष्मण र के अरे शत्रुघ्न, शत्रुघ्न है त, याद गर्नुहोस् है। म यहाँ चाहिँ सिम्पल तरिकाले जसले पढे भए पनि नपढे पनि सबैजना मैले नासु र खड्दारको स्टाइललाई पढाउने स्टाइलले पढाइरहेको, त्यही भएर अरूलाई पनि मजाले सहिलो हुन्छ। हामीले रामायणबाट सुरुवात गऱ्यौँ। हिन्दू धर्मको मुख्य है धार्मिक ग्रन्थको चाहिँ रामायण पनि हो। रामायण वास्तवमा चाहिँ भगवान् राम र रावणको चर्चा प्रचार गरेको छ। राम भनेको भगवान् भयो, रावण भनेको दैत्य भयो, दानव भयो, है। अथवा राम भनेको नायक, रावण भनेको खलनायक, होइन। अब रामायण भनेको संसारकै पहिलो महाकाव्य, लेखक को रहेछ अरे? वाल्मीकि। तर वाल्मीकिको रियल नाम वाल्मीकि होइन, के रहेछ भन्दा उनको वास्तविक नाम चाहिँ रत्नाकर डाकु, चोर फटा डाकु, होइन। नारद ऋषिको सङ्गतले गर्दा अनि एकदम ज्ञानी र ध्यानी भएपछि शरीरमा धमिरा लागुन्जेल तपस्या गरेपछि रत्नाकर डाकुबाट वाल्मीकि बनेर संसारकै पहिलो महाकाव्य रामायण लेख्यो। कसले भन्दा चाहिँ वाल्मीकि ऋषिले। वाल्मीकि अर्थ धमिरा। अब आउँछ, मैले अघि भनिहालेँ रामायण भनेकै वास्तवमा रावण र रावणको चर्चा पर्दा अब रामको कुरा गरेछौँ। भगवान् रामको पिता नाम दशरथ, दशरथको पिता नाम चाहिँ के रहेछ भने अज, भगवान् रामको बाजे है। अनि अजको पत्नी इन्दुमती हो। भगवान् रामको आमाको नाम के अरे कौशल्या। कुन वंशमा जन्मेको थियो राम भन्दा चाहिँ रघुवंशमा। अनि राजा दशरथको कति रानी थियो भने 3जना, को रहेछ? कौशल्या, कैकेयी र सुमित्रा। कतिजना छोरा थियो भन्दा 4जना होइन। कौशल्याबाट राम जन्मनु भयो, कैकेयीबाट भरत, सुमित्राबाट को भन्दा चाहिँ लक्ष्मण र शत्रुघ्न जन्मनु भएको थियो। के छ लेख्नुभयो? अगाडि बढौँ। हल्का मैले मात्रै दिइरहेको छु, एकदमै सम्भवतः यति जान्नुभयो भने जुनसुकै लोकसेवा दिँदा पनि तपाईँलाई धेरैभन्दा धेरै यसले चाहिँ सहयोग गर्नेछ है। अलिक सिरियस भएर पढ्नु। अगाडि बढौँ। ल यस सर भन्छ, म अगाडि बढौँ है त। यो मैले मेटेँ है त। अब म भगवान् रामको बारेमा केही कुराहरू लेखिदिन्छु है त, रामको बारेमा है, भगवान् रामकै बारेमा भनौँ। धेरै कुरा सोध्न सक्छ, त्यही भएर म धेरै कुरा सोध्छु, लेखिदिन्छु है त। भगवान् होइन राम बस्ने स्थान, भगवान् राम बस्ने स्थानलाई के भनिन्छ भनेर सोध्यो भने तपाईँको साकेत भन्छ। के भनिन्छ अरे? साकेत भन्छ है। जस्तो विष्णु बस्ने स्थानलाई वैकुण्ठ होइन, विष्णु बस्ने स्थानलाई वैकुण्ठ, शिव बस्ने स्थानलाई कैलाश भने जस्तै भगवान् राम बस्ने साकेत। अनि भगवान् रामको धनुष, धनुबाण धनुष भनौँ न, के भनिन्छ भनेर सोध्यो भने तपाईँको अजगव है। के भनिन्छ अरे? अजगव भनिन्छ है। अनि यसै गरी भगवान् रामकी बहिनी, बहिनीको नाम के हो भन्दा लेख्नु शान्ति, शान्ति होइन। यसै गरी भगवान् रामको मितको नाम, मित है, को रहेछ भन्दा तपाईँको सुग्रीव, बालीको भाइ के सुग्रीव है। यो यस्ता कुराहरू चाहिँ हामीलाई सोधिन सक्छ होइन। अनि यसै गरी अर्को एउटा रामलाई जुठो बयर खुवाउने, जुठो बयर खुवाउने भक्तको नाम के हो भनेर सोध्यो भने को रहेछ भन्दा तपाईँको सबरी। सर लेख्नु त त्यसो अघि जाउँ। यो भगवान् राम सम्बन्धी है। भगवान् राम बस्ने स्थानलाई के भन्छ अरे? साकेत। भगवान् रामको धनुषलाई के भन्छ? अजगव। भगवान् रामको बहिनी नाम के भन्छ? शान्ति। अनि भगवान् रामको मितको नाम के रहेछ? सुग्रीव। भगवान् रामलाई एकजना उनको भक्तले जुठो बयर खुवाएको थियो, उक्त बयर खुवाउने होइन महिलाको नाम के रहेछ भन्दा हामीले के लेख्यौँ भन्दा महिलाको नाम के रहेछ भन्दा सबरी। भगवान् रामको सामान्य चाहिँ यिनै हुन्। सर लेख्नु त त्यसपछि अगाडि जाउँ है त। यो कुनै पनि बेला जो कोहीले सोध्न सक्छ है। मैले भनिरहेको छु, म यो नासु र खरदार पढाउने शैलीले पढाएको छु। त्यस हुनाले अरूहरूलाई चाहे इन्सपेक्टर हुनुहोस्, चाहे असै हुनुहोस् अथवा ब्याङ्कको विभिन्न सेक्टरको उनी हुनुहोस् है, कुनै पनि बेला हामीले चाहिँ सोध्न सक्छ। देख्नुभयो? अगाडि जाउँ। रामको बहिनीको चाहिँ नाम शान्ति है, शान्ति सोध्दै हुन्छ। भगवान् रामको बहिनीको नाम चाहिँ शान्ति। त्यति साह्रै देखाइन्न कि के छ मेटौँ, अगाडि जाउँ। अब रावणको बारे लेख्नु पऱ्यो नि रामको पछि। मैले भने रामायण भनेको नि भगवान् राम र रावणको चर्चा परिचर्चा हो, चर्चा परिचर्चा। राम भनेको भगवान् भयो, रावण भनेको के रहेछ भन्दा दानव भयो होइन।
शान्तिको आमाको नाम त कौशल्या भइगयो नि भनिरहनु पऱ्यो रामको बहिनी नै भनेपछि त होइन। बहिनी त अब जो आमाले जन्मायो भए पनि बहिनी नै हो, तैपनि के छ अगाडि जाउँ। ल सर सार्नु त हजुर। भगवान् रामको बारेमा कुनै पनि बेला सोध्छ, धनुको नाम सोध्न सक्छ, बस्ने स्थानको नाम सोध्न सक्छ आदि इत्यादि है त। ल यस भन्नुहोस्, म अगाडि गएँ त। म रावणको बारेमा के लेख्नु है त। अब रावण, भगवान् रामपछि अब रावणको बारेमा, रावण भनेको अब खलनायक अथवा होइन पनि भन्दा नि हुन्छ। अब यिनको पिता है, रावणको पिताको नाम के रहेछ भन्दा लेख्नु विश्रवा ऋषि। एकदम विद्वानकै छोरा हो क्या रावण, विश्रवा ऋषि होइन। अब यिनको पनि पिता चाहिँ को रहेछ भन्दा यिनको पनि पिता चाहिँ पुलस्त्य ऋषि, एकदमै के भन्छ विद्वानको नाति र छोरा हो कि रावण। तर उसको चाहिँ तपाईँको आचरण विचार चाहिँ कहाँ गयो भन्दा उसको जस्तो पर्यो होइन, उसको जस्तो गयो, आमाको जस्तो, त्यही भएर। यिनको माताको नाम के रहेछ भन्दा लेख्नु कैकेसी। रावणको आमाको नाम चाहिँ कैकेसी है। यिनी चाहिँ सुमाली नामको दैत्यको छोरी थिए, सुमाली दैत्यको छोरी भनौँ न। रावणको बाउको नाम के रहेछ भन्दा विश्रवा ऋषि, आमाको नाम के रहेछ अरे कैकेसी होइन। अनि यिनको बाजे पनि एकदमै, बाउ पनि साह्रै विद्वान विश्रवा ऋषि, आमा पनि के भन्छ बाजे पनि एकदमै विद्वान, बाउ पनि विद्वान। तर उनको आमा चाहिँ राक्षसनी प्रवृत्ति अथवा दैत्य प्रवृत्ति भएको हुनाले उनको चाहिँ के भयो भन्दा त्यस्तो भयो, आमा जस्तो भयो। लक्ष्मणको श्रीमतीको नाम अहिले आउँछ, अहिले उर्मिला हो है, अहिले आउँछ। अब यता सुन्नुहोस्, अब रामायणको कुरा गर्नुपर्दा नि, रावणको कुरा गर्नुपर्दा यो कैकेसीको चाहिँ तपाईँको चारजना छोराछोरी जन्मिएका थिए है। कैकेसीबाट जेठो छोरा रावण जन्मियो, रावण होइन। अनि उनको जुम्ल्या छोरा भनेको के अरे जुम्ल्या भाइ भनेको रावणको कुम्भकर्ण, सुन्नुभयो होला होइन। अनि रावणको कान्छो भाइको नाम चाहिँ विभीषण, को रहेछ अरे विभीषण। रावणको एकमात्र बहिनीको नाम चाहिँ कुरा गर्नुपर्दा सुपर्णखा, याद गर्नुहोस् है। रावण असाध्यै विद्वान होइन, उनको बाउ पनि साह्रै ठुलो ऋषि विश्रवा ऋषि, उनको बाजे पुलस्त्य पनि त्यत्तिकै उनी विद्वान होइन थिए। तर आमा चाहिँ के पर्यो भन्दा चाहिँ सुमाली दैत्यको छोरी परे। अनि उनको चरित्र सबै चाहिँ सबै दानवतिर गयो होइन, त्यस्तो। अब यसै गरी अब रावणको पत्नीको नाम के भनेर सोध्छ है। रावणको पत्नीको नाम चाहिँ हो तपाईँको मन्दोदरी। रावणको पत्नी नाम चाहिँ मन्दोदरी होइन। अनि यिनको त्यसपछि ससुरा भनौँ न, रावणको ससुर नाम पनि सोधिरहेको छ है यो, माल्यवान। रावणको पति नाम मन्दोदरी, उनी चाहिँ माल्यवान होइन। अनि यसै गरी रावण चाहिँ तरबार खेलाउन एकदम माहिर है। रावणको तरबारको नाम के हो भनेर सोध्छ। अरू हतियार भन्दा पनि रावण चाहिँ तरबार खेलाउन चाहिँ माहिर थिए है। रावणको तरबारलाई के भनिन्छ भन्दा तपाईँको चन्द्रहास भनिन्छ। के भनिन्छ अरे? चन्द्रहास। के भनिन्छ अरे? चन्द्रहास है। अब रावणको अर्को नाम के हो भनेर सोध्यो भने रावणलाई चाहिँ के भन्छ? दशानन्द पनि भन्छ है। रावणलाई चाहिँ के भनिन्छ अरे? दशानन्द। दशानन्द पनि भनिन्छ रावणलाई है, अथवा दश टाउके है। यसको अर्थ के हो भने दशानन्द अर्थ के थाहा छ? 4 वेद र 6 वेदाङ्ग, वेदको 6वटा अङ्ग छ कि कण्ठतै गरेको, त्यही भएर उनलाई 6 4 कति हुन्छ भने 10, त्यस भएर उनलाई दशानन्द भन्नुको कारण त्यही हो है। ल सुन्नुहोस्, रावणको अर्को नाम के रहेछ भन्दा दशानन्द भनेपछि चिन्छ। दशानन्द भनेको 10वटा टाउको भाग। त्यो 10वटा टाउको अर्थ के थाहा छ? 4 वेद र 6 वेदाङ्ग कण्ठै गरेको। सुन्नु, 4 वेदमा पछि पनि आउँछ यसको प्रसङ्ग, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद कण्ठै। त वेदको 6वटा अङ्ग छ, के के भनौँ न?
शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष, व्याकरण होइन, यो कण्ठ यसरी 6 4 10 यस्तो विद्वान थिए है। अनि त्यो भएर रावणले दुईटा पुस्तक लेखेको थिए। अब हामीले सोध्छ रावणले लेखेका दुई पुस्तक होइन, रावणले लेखेका दुई पुस्तकको नाम के के हुन् भनेर सोध्न पनि सक्छ। साँच्चै नै भने त्रेतायुगमा रावण जस्तो विद्वान मान्छेहरू कोही पनि थिएन है। उसले गल्ती गरेको भने सीता मातालाई अपहरण गरेको मात्रै मानिन्छ। यस्तो विद्वान कि 4 वेद र 6 वेदाङ्ग कण्ठै गरेको त्यस्तो खालको विद्वान थियो। भगवान् राम भन्दा पनि कति विद्वान कति विद्वान। त्यही भएर रावण र मर्ने मर्ने बेलामा भगवान् रामले लक्ष्मणलाई चाहिँ के कुरा सिक्न भनेर पढाएको थियो नि त लक्ष्मणलाई है। लक्ष्मणलाई केही सिक्न जाँदाखेरि रावणले अन्तमा के भन्नु थाहा छ, जुन कुरा गर्नुपर्ने कुरा चाहिँ बेलैमा गर्नुपर्ने चाहिँ म चाहिँ अरू काममा टाइम वेस्ट गरेँ भने नि उसले स्वर्ग जाने भर्याङ बनाएको त्यो पनि भ्याएन होइन, मकैको चमारोबाट तपाईँको धान बनाउँथ्यो पनि भ्याएन। त्यही भएर हरेक काम चाहिँ बेलैमा गर्नुपर्छ भन्थ्यो कि। अनि रावणले दुई पुस्तक लेखेका थिए है, के के रहेछ भन्दा आर्क पक्ष र कुमार तन्त्र। रावण असाध्यै विद्वान थिए मैले भनिहालेँ। रावणले लेखेका दुई पुस्तक नाम के अरे भन्दा आर्क पक्ष होइन, आर्क पक्ष र कुमार तन्त्र भन्ने दुई पुस्तक उनले लेखेका थिए। रावणलाई दशानन्द पनि भनिन्छ। दशानन्द त के अरे 10वटा टाउको भन्ने अर्थ लाग्छ होइन। रावणले लेखेका दुई पुस्तक के अरे भन्दा आर्क पक्ष र कुमार तन्त्र। सर र अगाडि जाउँ त, ल लेखौँ त। हामीले भगवान् रामको बारेमा लेखौँ। अब रावणलाई दैत्य रूपमा चिनिन्छ होइन, उनको बारेमा पनि हामीले खास खास कुरा लेख्दैछौँ। उनको माता पिता हजुरबाउ भयो होइन, अनि रावणको आमाको नाम भयो, पत्नी नाम, ससुरा नाम भयो, तरबारको नाम भयो होइन। रावणलाई दशानन्द भनिन्छ, 10वटा टाउको। यसको अर्थ के रहेछ भन्दा 10वटा टाउको अर्थ 4 वेद र 6 वेदाङ्ग। वेदको 6वटा अङ्ग छ होइन, 6वटा अङ्ग छ वेदको, 6 4 10। यसरी ठुलो विद्वान त्यसले दुईवटा पुस्तक लेखेका थिए, के के भन्दा मैले भनिसकेँ होइन। ल अब हामी सर अगाडि जाउँ त, सर लेख्नु त, त्यसपछि अगाडि जाउँ। के छ लेखिसक्नु भयो? अगाडि जाउँ। सानो अलिक ठुलो अक्षर लेख्नु कोही कोही त यो सानो सानो अक्षर लेख्नु बुझ्नै गाह्रो हो क्या तपाईँलाई। लेख्नुभयो? अगाडि जाउँ, सार्नुभयो। हामीले अहिले रामको बारेमा केही कुरा लेख्यौँ, अब रावणको लेखिरहेको छौँ। सर र सार्नु त, ल यस सर भन्नु चाहिँ अलिक ठुलो अक्षर लेख्नु भएको थियो, मैले त्यो तपाईँले यो लेखेको कोही कोहीले बुझेन कि। ल मैले मेटेँ है त, यो मैले मेट्दै है। अब हामी अब खास चाहिँ रामायणकै बारेमा जान्छौँ है त, रामायणकै बारेमा। अब सुन्नुहोस्, रामायण कसले लेखे? वाल्मिकीले भनिसक्यो हामीले होइन। यो रामायणसँग चाहिँ अङ्क 7 को सम्बन्ध छ। अङ्क कतिको अरे? 7 को सम्बन्ध छ, बुझ्नु है। कतिको सम्बन्ध? अङ्क 7 को। अब तपाईँको कुरा गर्नुपर्दा यो रामायणको प्रत्येक अध्याय छ नि त्यसलाई काण्ड भनिन्छ। रामायणमा कतिवटा काण्ड छ भने 7वटा काण्ड छ हेर्नुहोस् है। रामायण भनेको संसारको पहिलो हामीले महाकाव्य भन्यौँ, अङ्क 7सँग रिलेटेड छ। प्रत्येक अध्यायलाई के भन्छ? काण्ड भन्छ। कतिवटा काण्ड छ अरे? 7वटा हो। हाम्रो पहिलो काण्ड र अन्तिम काण्ड कुन हो भन्ने सोध्न सक्छ है। 7वटा काण्डमध्येमा पहिलो काण्ड बालकाण्ड। पहिलो काण्ड कुन काण्ड अरे? बालकाण्ड होइन। सबैभन्दा अन्तिम काण्ड चाहिँ कुन हो भन्दा चाहिँ तपाईँको उत्तराकाण्ड। कुन काण्ड भन्दा उत्तराकाण्ड है। रामायणको प्रत्येक अध्यायलाई के भनिन्छ भन्दा काण्ड भनिन्छ। कतिवटा काण्ड छ अरे? 7वटा। बालकाण्ड र पहिलो उत्तरकाण्ड चाहिँ अन्तिम। र अरू काण्ड लेख्नु जरुरी त छैन, तैपनि अरू नलेख्नु भए पनि जस्तो तपाईँको युद्धकाण्ड सुन्नुभयो होला होइन, अरू काण्ड के साधारण लेख्नु जरुरी त थिएन, युद्धकाण्ड भयो होइन। त्यसपछि तपाईँको अयोध्या काण्ड, 7वटा काण्ड के होइन। अयोध्या काण्ड कति भयो? 2 भयो। त्यसपछि सुन्दरकाण्ड कति भयो? 3 भयो होइन। सुन्दरकाण्ड 3 भयो। किष्किन्धा काण्ड, यो जरुरी छैन, यसो एउटा सम्झ उसको लागि मात्रै रेफरेन्स भन्नु होइन। किष्किन्धा काण्ड कति भयो? कति भयो? 1 2 3 4 भयो होइन। अनि त्यसपछि तपाईँको अरण्य, अरण्यको अर्थ वन होइन, अरण्य काण्ड। यो गरेर कति भन्दा 7वटा। रामायणको प्रत्येक अध्यायलाई के भन्छ? काण्ड भनिन्छ। कतिवटा काण्ड छ भने 7वटा काण्ड छ है। ल भन्नुहोस्, भगवान् राम र सीताको बिहे चाहिँ कुन काण्डमा भएको थियो होला? ल भन्नु त। 7वटा काण्ड रहेछ। पहिलो काण्ड बालकाण्ड, अन्तिम उत्तरकाण्ड। अरू काण्ड कुरा गर्नुपर्दा युद्धकाण्ड, अयोध्याकाण्ड, सुन्दरकाण्ड, किष्किन्धा काण्ड होइन, अनि हामीले अनि अरण्यकाण्ड, यो 5 2 7 भयो। ल भन्नुहोस्, भगवान् राम र उसको कुन चाहिँ काण्डमा भएको थियो थाहा छ? सुन्दर होइन हजुर, बालकाण्डमा भएको थियो है। कुन काण्डमा भएर चाहिँ? बालकाण्डमा। त्यति बेलामा सीता 8 वर्षको हुनुहुन्थ्यो होइन, अनि राम चाहिँ तपाईँको 13 वर्ष हुनुहुन्थ्यो। 13 वर्ष 14 वर्षभन्दा तललाई बाल भनिन्छ होइन। अनि अर्को एउटा कुरा, भगवान् रामको बिहे चाहिँ कुन प्रकार, 8 प्रकारको बिहेमध्ये कुन प्रकार? पराक्रम बिहे। पराक्रम बिहे भनेको अर्थ के रहेछ भने कसैले उचाल्न नसक्नेको धनु उचालेर भगवान् रामले होइन 3 टुक्रा पार्नुभएको थियो है, 3 टुक्रा पार्नुभएको थियो। ल यो मैले मेटेँ है त। रामायणको प्रत्येक अध्यायलाई काण्ड भन्छ, 7वटा काण्ड। पहिलो काण्ड बालकाण्ड, अन्तिम के उत्तरकाण्ड। अरूमा कुरा चाहिँ यिनै हुन् है। लेख्नुभयो? म उता लेखिदिन्छु। अब के लेख्छु भने विभिन्न देवताका हात हतियारहरू भनेर सोध्न सक्छ के ल है, विभिन्न देवताका अस्त्र शस्त्रहरू। किनभने भगवान् रामले चाहिँ जनकपुरमा कसैले उचाल्न नसक्ने धनु भाँचेर होइन अनि बिहे गरेको, त्यसलाई भन्छ पराक्रम बिहे। अब के सोध्छ? भगवान् रामले जनकपुरमा भाँचेको धनुष नाम के भन्ने सोध्न सक्छ। के छ? अगाडि बढौँ। यो पहिलो र अन्तिम मात्रै लेख्नु सबै जरुरी छैन, जान्दा राम्रो हो होइन। के छ? अगाडि जाउँ। ल अगाडि जाउँ भन्नुभएको छ एक दुईजनाले होइन त। ल अब विभिन्न देवताका अस्त्र शस्त्रहरू लेख्नु है त। विभिन्न देवताका अस्त्र शस्त्रहरू, अस्त्र शस्त्र है, अस्त्र शस्त्र भनेको हात हतियारहरू के। अब हामीले सोध्छ भगवान शिवको धनु, अब शिवको धनुलाई के भनिन्छ भन्दा लेख्नु पिनाक। यो धेरै पटक सोधिरहेको छ धेरै ठाउँमा, पिनाक भनिन्छ होइन। अब यसै गरी भगवान विष्णुको धनु, विष्णुको धनुलाई के भनिन्छ भन्दा तपाईँको सारङ्ग भनिन्छ। याद गर्नुहोस् है, यो कुनै पनि बेला हामीलाई सोध्न सक्छ। अब यसै गरी भगवान रामको धनु लेख्नु त हामीले अघि नै लेखिसकेका हौँ र पनि होइन। रामको धनुलाई के भन्छ हामीले अघि लेखिसक्यौँ अजगब भनेर होइन, के अरे अजगब। यसै गरी भगवान भन्दा पनि पर्छ है, अर्जुनको धनु भनौँ न, भगवान त होइन उहाँ होइन। अरू धनुर्बाणमा सबभन्दा प्रख्यात को थियो अर्जुन होइन। अर्जुनको धनुलाई के भनिन्छ भन्ने सोध्छ। अर्जुनको धनु भनेको चाहिँ सबैभन्दा एकदम के भनिन्छ भन्दा तपाईँको गाण्डीव है। गाण्डीव भनेको जता हाने उतै एक कुनै लाग्ने कि अचुक भन्छ नि, जस्तो के भनिन्छ भन्दा गाण्डीव। अर्जुनलाई टक्कर दिने को थियो भन्दा तपाईँको कर्ण थियो। कर्णको धनु, कर्णको धनुलाई के भनिन्छ भन्दा तपाईँको विजय भनिन्छ, विजय होइन। अब यसरी अब हनुमानको गदा, भगवान हनुमानको जुन छ नि उसलाई चाहिँ भन्छ गदा भनिन्छ के। लौह स्तम्भ होइन, के भनिन्छ अरे लौह स्तम्भ भनिन्छ। अनि यसै गरी अब रावणको तरबार है, हामीले लेखिसकेको र पनि रावणको तरबारलाई के भनिन्छ भन्दा हामीले अहिले के लेखेको थियो भन्दा तपाईँको चन्द्रहास भन्ने थियो होइन त। ल, विभिन्न देवताका शस्त्र अस्त्र शस्त्र, विभिन्न देवताका हात हतियारलाई के के भनिन्छ भनेर कुनै पनि बेला लेख्न सक्छ, लेख्न होइन सोध्न सक्छ। यो सर लेख्नु होला त, त्यसपछि अगाडि बढौँ है त। सर र लेख्नु त, त्यसपछि म अरू लेखिदिन्छु कसको पत्नी को भन्ने कुरा पनि है। यो अलि मैले तपाईँलाई सिरियसै भएर पढाइरहेको छु सबैजना, अब हाम्रो 15 मिनट जान्छ। ल सर र लेख्नुहोस्, त्यसपछि म भन्नु है त। विभिन्न देवताका अस्त्र यो कुनै पनि बेला सोध्न सक्छ। यो ब्याङ्क सेक्टरमा पनि धेरै पटक सोधेको छ। अब असही इन्सपेक्टर सोध्छ, नासो खरदारमा त नसोध्ने कुरै भएन, लगायत अरूलाई पनि। लेख्नुभयो कि लेख्नु भएन? चन्द्रहास भनेको रावणको तरबारको नाम है। अगाडि बढौँ। ल यस सर भन्नुभएको छ है त। लास्टको रावणको तरबारको नाम हो। ल यसै गरी अब कसको पत्नी को, यो पनि सोधिन्छ कि कसको पत्नी को भनेर अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो, अब कुरा आउँछ है त। अब आयो भगवान रामको पत्नी होइन। अब भनिरहनु पर्यो नि, सबैलाई थाहा छ सीता। तर सीता माताको वास्तविक नाम के रहेछ भन्दा सीता माताको वास्तविक नाम चाहिँ विदेही हो, विदेही उहाँको रियल नाम चाहिँ होइन। अब यसै गरी अब रामको पत्नीपछि अब भरतको माण्डवी होइन। अब त्यसपछि आयो भरतपछि लक्ष्मणको, अहिले कसले यहाँ सोध्दै हुनुहुन्थ्यो होइन। लक्ष्मणको पत्नीलाई के भनिन्छ भन्दा तपाईँको उर्मिला होइन। अब यसै गरी अब आयो शत्रुघ्न, शत्रुघ्न कि पत्नी भनौँ श्रुतकीर्ति, श्रुतकीर्ति यो भयो होइन। अब यसै गरी अब तपाईँको राजा जनक, राजा जनकको पत्नीको नाम के रहेछ भनेर सोध्यो भने लेख्न सुनयना है। राजा जनकको पत्नी नाम के रहेछ? सुनयना है। यसै गरी आयो अब बाली, तपाईँको बाली यति शक्तिशाली थियो उसमा होइन, तारा साँच्चै नै भने त त्रेतायुगमा बाली जति बलियो व्यक्ति कोही पनि थिएन, जोसँग युद्ध गर्थ्यो शत्रुको आधा शक्ति लिन सक्थ्यो होइन। यस्तो आयो सुग्रीवको पत्नी के रहेछ भन्दा रुमा, सुग्रीवको पत्नीको नाम के रहेछ भन्दा रुमा होइन। अब यसै गरी आयो अब लेख्नु त हामीले लेखिसक्यौँ र पनि होइन, रावण होइन, रावण कि पत्नीको नाम के रहेछ अहिले हामीले लेख्छौँ के रहेछ भन्दा मन्दोदरी भन्ने लेख्छौँ भने त मन्दोदरी। अब आयो कुम्भकर्ण, रावणको जुम्ले भाइ होइन त। अब कुम्भकर्णको पत्नी नाम के हो भनेर सोध्यो भने यसको उत्तर हुन्छ वज्रज्वाला, वज्रज्वाला होइन। अब आयो तपाईँको विभीषण, रावणको कान्छा भाइको नाम के? विभीषण। विभीषणको पत्नीको नाम के रहेछ भन्दा तपाईँको शर्मा। यो रामायणको पात्रहरूको बारेमा लेख्दैछु, लगायत अरू पनि लेख्दैछु है मैले जस्तो। अब आयो यसै गरी अब ऋषि, अब भनौँ न इन्द्र, देवताको राजा इन्द्र, इन्द्रको पत्नीको नाम हो तपाईँको शची है, देवताको राजा इन्द्र पत्नी शची। अब यसै गरी तपाईँको इन्द्रपछि अब के आयो भन्नलाई भने अग्नि देवता स्वाहा, अग्नि देवता पत्नी नाम के त स्वाहा होइन। यसै गरी आयो तपाईँको सूर्य, सूर्य देवताको पत्नी नाम के रहेछ भन्दा सन्ध्या, छाया पनि भन्छ है यो। अब आयो भगवान गणेश भनौँ न, भगवान गणेशको पत्नी नाम हो रिद्धि सिद्धि होइन। यो कसको पत्नी को भन्ने सन्दर्भमा लेख्दैछु है। अब यसै गरी अब ऋषिको म के लेखिदिन्छु है, भगवान ऋषिहरूकै भनौँ न, यहाँ अलिकति उनी भयो है ठाउँ चाहिँ लेख्नुभयो। ऋषिको कुरा गर्नुपर्दा कोही ऋषि भनौँ न होइन, वशिष्ठ ऋषि, वशिष्ठ पत्नी चाहिँ नाम चाहिँ हो तपाईँको वशिष्ठ पत्नी नाम चाहिँ हो तपाईँको अरुन्धती, अरुन्धती होइन। अब आयो विश्वामित्र, विश्वामित्र ऋषिको पत्नीको नाम हो तपाईँको तारा, एकेसरी मेनका होइन। अब यसै गरी तपाईँको गौतम ऋषिको पत्नी भनौँ न अहिल्या, लास्टमा अब अत्रि ऋषि है अन्तिममा। कसको पत्नी कुन कुन ऋषिको भनेर सोध्न पनि सक्छ है, याद गर्नुलाई। अनुसुईया। विभिन्न ऋषिका पत्नीहरूको नाम अथवा देवताको नाम को को ऋषिहरू चाहिँ सर लेख्नु त कुनै पनि बेला हामीलाई सोध्न सक्छ है। जस्तो भगवान रामको पत्नी नाम चाहिँ सीता, सीताको नाम चाहिँ खास चाहिँ वैदेही हो होइन। यो विदेही भन्दा पनि वैदेही हो कि उहाँको खास नाम चाहिँ के अरे भन्दा वैदेही होइन, विदेही भन्दा पनि वैदेही भनेर पनि बुझिन्छ होइन। भरतको पत्नी नाम चाहिँ माण्डवी होइन। लक्ष्मणको पत्नी नाम उर्मिला, अहिले कोही सोध्दै हुनुहुन्थ्यो लक्ष्मणको पत्नी नाम के अरे उर्मिला भइगयो होइन। शत्रुघ्नको पत्नी नाम श्रुतकीर्ति भयो। राजा जनकको वास्तविक नाम चाहिँ फेरि जनक होइन है, वास्तवमा राजा जनक छ नि, वास्तवमा जनकको रियल नाम चाहिँ उहाँको जनक नभएर उहाँको चाहिँ वास्तवमा चाहिँ शिरध्वज हो। राजा जनकको वास्तविक नाम के रहेछ? शिरध्वज। शिरध्वजको पत्नी नाम के रहेछ भन्दा तपाईँको सुनयना, बालीको पत्नी तारा, सुग्रीवको रोमा होइन, रावणको मन्दोदरी, कुम्भकर्णको वज्रज्वाला, विभीषणको शर्मा, वशिष्ठ ऋषिको पत्नी अरुन्धती होइन, विश्वामित्रको मेनका, गौतम ऋषिको अहिल्या, अत्रि ऋषिको अनुसुईया। अब भगवानको कुरा नै होइन, देवता चाहिँ इन्द्रको शची, अग्नि देवताको स्वाहा, सूर्य भगवानको सन्ध्या, गणेश भगवानको चाहिँ रिद्धि र सिद्धि, रिद्धि सिद्धि। ल सर र लेख्नु त कुन भगवानको को को भनेर के लेख्दै हुनुहुन्छ एकजना? कण्डव ऋषि भने खै के भन्नु, कश्यप ऋषि भन्नुभयो कि के, खै मैले बुझ्दै बुझेन है। कश्यप ऋषि त हामीले लेखेको छैन होइन।
ल, कसको पत्नी को भने पनि यहाँ धेरै कुरा सोध्न सक्छ, याद गर्नुहोस् है। यो रामायणका पात्रहरू अनि अरू भगवान्हरूको होइन, यो पनि एकदमै इम्पोर्टेन्ट छ भन्नुहुन्छ। इन्द्रको के हो भन्दा चाहिँ शची, इन्द्रको पत्नी नाम चाहिँ शची। सर लेख्नु, त्यसपछि अघि बढाउँ है त, अब हामीसँग टाइम पनि छैन। एकदम धन्दा धन्दा रामायणको बारेमा हामीले धेरै कुरा लेख्यौँ। शनिबार चाहिँ हाम्रो बिदा हुन्छ होइन। सर लेख्नुहोस्, अलि केही कुरा लेखौँ, त्यसपछि अनि आजलाई अन्त्य गरौँ है। हाम्रो सम्भवतः अब यो पढाइ भनेको अब अर्को नेक्स्ट होइन उसोमा हुन सक्ला। लेख्नुभयो? अगाडि सरौँ। ल, यस सर भन्दै हुनुहुन्छ है त। ल, अगाडि जाउँ। ल, यो मैले मेटेँ है त। ल ल, अब केही कुरा लेख्छु है रामायण सम्बन्धी है त। रामायण सम्बन्धी प्रश्न उत्तर भनौँ न। केही क्वेसन एन्सर लेख्छु है त। एक, भगवान राम होइन 14 वर्ष वनवास गएको वनको नाम के हो भनेर सोध्छ है। रामायण यो सोध्न सक्छ है। त वनको नाम चाहिँ के रहेछ भन्दाखेरि चित्रकूट। भगवान रामको राज्य चाहिँ तपाईँको अयोध्या हो, तर भगवान राम 14 वर्ष वनवास गएको वनको नाम चाहिँ चित्रकूट। अब किन गयो कसो गयो भन्ने कुरा तपाईँलाई धेरैले थाहा होला, म यहाँ त्यति साह्रै म भन्दिनँ है, किनभने कैकेयीले गर्दाखेरि नै हो होइन। अब अर्को सोध्न सक्छ होइन, रामायण अनुसार कैकेयीलाई उचाल्ने भनौँ न, खराब चरित्र के, खराब चरित्रको नोकर्नीको नाम के थियो भन्ने सोध्छ होइन। नोकरीको नाम के थियो भन्दा लेख्नु मन्थरा। साँच्चै नै भने रामायणको खास हिरो के भन्छ भिलेनै मन्थरा भन्दा फरक पर्दैन है। रामायण अनुसार कैकेयीलाई उचाल्ने खराब चरित्र नोकरी नाम के भन्दा मन्थरा। बिचरा उसले त त्यो होइन राजा दशरथले उनले एउटा लडाइँमा सहयोग गरेको थिइन् होइन, ज्यानै दिएर, अनि उसले दुईवटा वरदान पाउनु थियो कि उसले त बिर्सिसकेको थियो। अनि उसले त जब रामको राज्याभिषेक हुँदाखेरि उसले चाहिँ त्यो उचालिदियो, कैकेयीलाई उचाल्ने खराब चरित्र नोकरी नाम के अरे मन्थरा। अब त्यसै भरतले राज्य गरेको अब सोच, भरतले 14 वर्ष राज्य गरेको स्थानको नाम के हो भनेर सोच होइन। स्थानको नाम चाहिँ हो तपाईँको नन्दीग्राम होइन। अब साँच्चै नै भने नि तपाईँको रामायणमा चाहिँ दाजु र भाइको प्रेम कस्तो हुनुपर्छ भनेर देखाउनु खोजेको छ कि होइन। उनकै आमाले उसलाई 14 वर्ष राज्य दिँदा पनि भरतले लिन मानेनन्, त्यही भएर दाजु र भाइको सम्बन्ध कस्तो हुनुपर्छ भनेर रामायण देखाउनु खोजेको छ है।
अनि त्यहाँ उसले चाहिँ अयोध्यामा राज्य नगरिकन अर्को छुट्टै ठाउँमा उसले भरतको खराउ लिएर 14 वर्ष राज्य, त्यो ठाउँ नाम के अरे नन्दीग्राम है। अब अर्को हामीलाई सोध्न सक्छ सीतालाई होइन, सीता मातालाई भन्नु, सीतालाई होइन रावणले हरण, अपहरण र हरण एउटै है, हरण गरेको स्थानको नाम के भन्छ? स्थानको नाम के हो भनेर सोध्यो भने त्यो चाहिँ हो तपाईँको पञ्चकुटी, पञ्चवटी। सुन्नुहोस् है, रावणले सीतालाई रावणले हरण गरेको स्थान नाम के अरे पञ्चवटी। तपाईँलाई थाहा छ सीता मातालाई त्यो पञ्चवटीमा रावणले हरण गर्दाखेरि एउटा पन्छीले चाहिँ रावणको के गर्थे भन्दा तपाईँ प्रतिकार गरेको थियो होइन। उ त पन्छीको नाम के हो भनेर सोध्न सक्छ होइन। रावणले होइन सीतालाई हरण गर्दा, रामायणबाट आउनु क्वेसन है, हरण गर्दा के त रावणको प्रतिकार गर्ने पन्छीको नाम के हो भनेर सोध्छ है। पन्छीको नाम के हो भने तपाईँको गिद्धको राजा जटायु। के रहेछ भन्दा जटायु। यो कुनै पनि बेला सोध्न सक्छ, याद गर्नु होला है। यो रामायण सम्बन्धी क्वेसन आएछ होइन। रावणले सीतालाई हरण गर्दा रावणको प्रतिकार गर्ने पन्छीको नाम के हो? जटायु। जटायु भनेको गिद्धको राजा। के रहेछ भन्दा गिद्धको राजा। ए रामायण हुनुको कारण राम हो भने अर्को के लेख्नु भएको छ खै यहाँ कुरै बुझेन है। सुपर्णखाको नाक तास्दिएको त्यही हो, सुपर्णखाको नाक तास्ने त्यही हो कुरो। म एउटा अर्को क्वेसन लेख्छु है त। अब हामीले एउटा क्वेसन पनि सोधिन्छ 5 पछि 6 है, के सोध्छ भने नि रावणले होइन सीतालाई होइन सीता मातालाई भनौँ हरण गरेर होइन लङ्काको कुन स्थानमा राखेका थिए भनेर सोध्छ। होइन। यो चाहिँ कहाँ राखेका थिए भन्दा तपाईँको अशोक वाटिकामा। यो चाहिँ रावणको बगैँचा हो, अशोक वाटिकामा। रावणले सीता मातालाई अपहरण गरेर लगेपछि लङ्का कुन ठाउँमा भने अशोक वाटिकामा है। अब त्यो अशोक वाटिकामा बस्दाखेरि नि सीता मातालाई अत्यन्तै सहयोग गर्ने एकजना उनी थिए के राक्षस थिए, त्यसको नाम चाहिँ हो त्रिजटा। मैले यहाँ प्रसङ्ग उनी मात्रै गरेँ है त। रावणले सीता मातालाई अपहरण गरेर कहाँ लगेर राखेर लङ्काको कुन ठाउँ लगेर अशोक वाटिका। अशोक वाटिका भनेको रावणको बगैँचाको नाम रहेछ होइन। त्यो अशोक वाटिकामा बस्दा के त भगवान् के भन्छ सीता मातालाई असाध्यै सहयोग गर्ने राक्षसी नाम के रहेछ भन्दा त्रिजटा होइन। सीता मातालाई अत्यन्तै माया गर्ने राक्षसनी लङ्काको राक्षसी नाम के रहेछ भन्दा त्रिजटा। ल है, आज हामीले यहाँसम्म भयो। भोलि अलिकता रामायणसँग केही कुरा गरेर म तपाईँलाई भोलि यो सकेर महाभारततिर केही कुरा चाहिँ गर्छु है त। ल यो सर लेख्नु त, आज हाम्रो लगभग टाइमिङ चाहिँ भयो, हुनसक्छ भोलि हाम्रो अलिकति टाइम अगाडि सर्नु पनि सक्छ है। उस्तै पऱ्यो भने हामी 5 बजीबाट पढाउन सक्छौँ। अब के भन्नुहुन्छ तपाईँहरूको के छ होइन? किनभने चाँडै रात पर्छ कि अरू अरू क्लास पनि छ, अनि त्यही भएर ल यो सर सार्नु त अगाडि जानु पऱ्यो। ल अगाडि जानु पऱ्यो भने आज क्लास यहीँ इन्डिङ गर्नु पऱ्यो है। ल सर र सार्नु कुनै पनि बेला सोध्न सक्छ यो रामायणबाट। ल लेख्नुभयो? ल this much for today. Timing पनि भयो हाम्रो 1 घन्टा होइन, 1 घन्टाबाट पनि बढी पढ्यो भने बुझिन्न कि यो अनलाइन क्लासमा चाहिँ भन्यो भने। अब यो कतिपय कुरा छ, तब अधिकांश पढेकोलाई त एकचोटि पढेकोलाई त अब ठिकै होला, धेरै बुझिन्छ। अब फर्स्ट टाइम पढ्दै नपढ्नेलाई त एकदमै एकदम गाह्रो हुन्छ है। के को नम्बर 4 नम्बरको भन्नुभएको छ, यो सीतालाई रावणले अपहरण गर्दा गरेको स्थान नाम चाहिँ पञ्चवटी के।
सीता माताले रावणले कुन ठाउँमा अपहरण गर्थ्यो भन्दा पञ्चवटी ठाउँ। यो चाहिँ इन्डियाको अहिले महाराष्ट्र नजिक पर्छ है, भनेको मुम्बई नजिक पर्छ। ल के छ सार्नुभयो अब मेटो। ल आजलाई यति नै गरौँ। अब भोलि चाहिँ हल्का रामायणको बारेमा, हनुमानको बारेमा अलिअलि केही कुरा हनुमान भगवान्को बारेमा लेखौँ, त्यसपछि हामी सक्छौँ है। यति जाने भने रामायणको बारेमा धेरै कुरा आउँछ तपाईँलाई। लास्टको चाहिँ मैले लेख्नु, रावणले सीतालाई हरण गर्दा लङ्काको कुन स्थानमा लगेर राखेको थिए भन्दा रावणले बगैँचा नाम चाहिँ अशोक वाटिकामा लगेको थियो कि। अनि अशोक वाटिकामा बस्दाखेरि सीता मातालाई एकजना उसले निकै सहयोग गरेको थियो राक्षस, त्यसको नाम के रहेछ भन्दा त्रिजटा है। ल भन्दै मैले क्लास चाहिँ नै गरेँ। अब हाम्रो शनिबार त क्लास हुँदैन होइन, भोलिसम्म यो हप्ता, त्यसपछि तपाईँलाई सोमबार शुक्रबारसम्म
गुड इभिनिङ साथीहरू। साथीहरू के छ खबर, आरामै हुनुहुन्छ? भोलिदेखि चाहिँ हजुरहरूको टाइम मिल्यो भने 5 बजीदेखि क्लास गराउने भनेर सोचेको छौँ हामीले। के छ, मिल्छ टाइम? टाइम मिल्छ भने हजुरहरूको 5 बजीदेखि नै क्लास सुरु गरौँला। अब 9:15देखि पनि हजुरहरूको म्याथ क्लास छ नि त, अनि त्यति लेट भन्दा पनि अलि अगाडि राखेर चाँडै नै क्लास सकाउने भनेर है। के छ, टाइम मिल्छ तपाईँहरूको? भन्नुहोस् त च्याट बक्समा, च्याटमा गएर वेब इन्स्टिट्युटमा च्याट गर्नुहोस् त। सुन्नु न, 5 बजे तपाईँको जीके क्लास हुन्छ, त्यसपछि तपाईँको अब 7 बजीदेखि त ब्याङ्किङ क्लास नै भयो, कन्टिन्यू हुँदैन, बिचमा अलिकति टाइम त ग्याप हुन्छ नि त। नेपाली मिडियमको हुँदाखेरि इङ्ग्लिस मिडियमको ग्याप हुन्छ ब्याङ्किङ क्लासमा, अनि नेपाली मिडियमको हुँदा इङ्ग्लिस मिडियमको, अनि इङ्ग्लिस मिडियमको हुँदा नेपाली मिडियमको ग्याप हुन्छ। त्यही भएर 5 बजीदेखि क्लास नै राखौँ। म्याथ क्लास चाहिँ 9:15 छ नि त, अलि अगाडि नै आउँछ त्यो क्लास चाहिँ। नासुको ग्याप गर्नु पर्यो भन्नुभएको रहेछ। नासुको पहिला जीके हुन्छ, अनि त्यसपछि तपाईँको 5देखि 6 जीके हुन्छ, अनि 7देखि सेकेन्ड पेपर हुन्छ, 8देखि आइक्यू। बिचमा ग्याप हुन्छ, 6 बजीतिर ग्याप हुन्छ तपाईँहरूको। भोलि इङ्ग्लिस क्लास त असैको 7 बजे हुन्छ है। हुन्छ है त साथीहरू, मैले क्लासलाई एन्ड गराएँ।